पर्वतको बिहादीमा लिफ्टिङ खानेपानी आयोजनाको सफल परीक्षण भएको छ। पानीको स्रोतबाट 300 मिटर उचाइको बस्तीमा पानी पुर्याउने गरी खानेपानी आयोजनाको काम अघि बढेको हो। बिहादी गाउँपालिका 3 रानीपानी रुम्टा लिफ्ट खानेपानीको परीक्षण सफल भएपछि पानी घर घरमा आउने भन्दै स्थानीय हर्षित भएका छन्।
76-77मा आएर यो योजना चाहिँ नि सञ्चालन सुरु भयो र अहिले अब यो जति पनि काम सम्पन्न भएको गत वर्षै सञ्चालन हुनुपर्ने, यो अब बजेटको कारणले गर्दा अब यो वर्ष अब काम सम्पन्न भएको छ सबै।
भयो आयो त अलि चाँडो आउला होइन। ल त्यहाँबाट तानेकै छ नि।
यही चाहिँ नि अब केही घर घरका धाराहरू मात्र जोड्न बाँकी छ, अरू सबै काम सम्पन्न भएको छ।
हाम्रो रानीपानी 3 को अझै तल्लो साबिकको वडा नम्बर 8मा 8को ठुला चरन्थामा धेरै दुःख थियो पानीको। अब कुवा धारा त्यो सानीको पानीको सानो सानो मुहानबाट पानी ल्याएर खाइएको थियो। डोकामा बोकेर घर घर थियो, डोकामा बोकेर एकदम दुःख छ त 2-3 घन्टाको बाटो हिँडेर पानी खाइन्थ्यो भने अहिले अब घर घरै पानी आउँदाखेरि एकदम खुसी लाग्यो। हामीलाई तरकारीहरू सबै लाउन पाइयो, एकदम खुसी छौँ।
सङ्घीय मन्त्रालय अन्तर्गतको खानेपानी आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको गाउँपालिकाले जनाएको छ।
रानीपानी बडाचरको चाहिँ लिफ्टिङ खानेपानी आयोजना जुन अहिले हालसम्म चाहिँ यो कार्यक्रम चाहिँ आयोजना चलिरहेको थियो, आज यो अन्तिम चरणमा पुगेर आज यो पहिलो दिन होइन, यो अहिले पहिलो समय हामी चाहिँ त्यो लिफ्ट गरेर हामी चाहिँ अहिले पानी यहाँ झारेका छौँ। यो चाहिँ खुसियाली चाहिँ सबैजना हामी चाहिँ निवर्तमान गाउँपालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू र अन्य सबै उपभोक्ताहरू आएर हामी चाहिँ आज यहाँ पानी चाहिँ हामीले चाहिँ अब यसलाई होइन औपचारिक रूपमा चाहिँ हामीले अब यो टङ्कीमा राखेर सप्लाई गर्ने चाहिँ आज चाहिँ सुरुवात गऱ्यौँ।
170-72 घरधुरीलाई एक घर एक धाराको अभियान सञ्चालन भएको 185 पछि थपिया छ केही।
बजेट सजेट बजेट कहिलेबाट सुरु भएको?
यो हामी कति 75 सालबाट सम्झौता गऱ्यौँ, 75 सालबाट।
अहिले सम्पन्नको चरणमा?
अहिले सबै काम सम्पन्न भएको छ। अब शाखा लाइन पनि धारा बनाउने कुरा पनि अब करिब करिब नजिक पुगेको छ, बनिएको छ, सबै बनिएको छ। अब अन्तिम चरण हो यो, अन्तिम चरण।
आयोजनाबाट बिहादी 3 रानीपानीका 6 बस्तीमा खानेपानीको पहुँच विस्तार हुनेछन्। आयोजनाबाट 185 घरधुरी लाभान्वित हुनेछन्।